हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, explain the theories of social change, सामाजिक परिवर्तनका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेको छ। सामाजिक परिवर्तनका सिद्धान्तहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। अब म तपाईहरुलाई बताउँछु है त। उत्तरमा रहेको छ, सामाजिक व्यवहार, मूल्य, सङ्गठन, संस्था आदिको आन्तरिक संरचनामा आउने परिवर्तन सामाजिक परिवर्तन हो। समाजमा आउने र देखा पर्ने नयाँ व्यवहार र संस्कृतिले सामाजिक परिवर्तन ल्याउँदछ। यो सामाजिक संरचनाभित्रको सम्बन्धमा आउने परिवर्तन हो। मानव बीचको सम्बन्धको स्वरूप, ढाँचा र विशेषतामा आउने फेरबदल, भिन्नता, संशोधन र रूपान्तरण सामाजिक परिवर्तन हो। यो सामाजिक सम्बन्धको प्रणालीमा आउने परिवर्तन हो। यसले सामाजिक सङ्गठन, संरचना र व्यवस्थामा हुने परिवर्तनलाई बुझाउँछ, जुन मानवको सामाजिक पक्षसँग मात्र सम्बन्धित छ। सामाजिक परिवर्तनका प्रमुख सिद्धान्तहरूलाई यसरी देखाउन सकिन्छ। कमा रहेको छ उद्विकासवादी सिद्धान्त, खमा रहेको छ आधुनिकीकरणको सिद्धान्त, मोडर्नाइजेसन थ्योरी, गमा रहेको छ विश्व व्यवस्था सिद्धान्त, ओल्ड सिस्टम थ्योरी, घमा रहेको छ चक्रीय सिद्धान्त, साइकल थ्योरी, ङमा रहेको छ द्वन्द्ववादी अवधारणा, कन्फ्लिक्ट थ्योरी। यी थ्योरीहरूको चाहिँ यहाँ विश्लेषण गरेको छ। अब हेरौँ है त। कमा रहेको छ उद्विकासवादी सिद्धान्त। उद्विकास के हो भन्ने बारे माथि नै चर्चा भइसक्यो। त्यही मान्यतामा आधारित अर्थात् समाज साधारणबाट जटिल स्वरूपमा अघि बढ्दै जान्छ भन्ने मान्यतामा आधारित सिद्धान्त उद्विकासवादी सिद्धान्त हो। यस सिद्धान्तमा अगस्ट कोम्टेले समाज विकासको क्रमलाई निम्न तीन चरणमा चर्चा गरेका छन्: काल्पनिक चरण, तात्विक चरण र प्रत्यक्षवादी चरण। एचएल मोर्गनले जङ्गली चरण, बर्बर चरण र सभ्यताको चरण गरी चर्चा गरेको छ। डर्विनको विकासवादी सिद्धान्तबाट प्रभावित भएर स्पेन्सरले उद्विकासलाई एउटा प्रक्रिया मान्दै त्यसै प्रक्रियाभित्र साधारण समाज, मिश्रित समाज र सैनिक समाज गरी तीन चरणहरू देखाएका छन्। सामाजिक परिवर्तनमा उद्विकासवादी सिद्धान्तलाई विश्लेषण गर्ने विद्वानहरू स्पेन्सर लगायत जे स्वेरवार्ड हेलवाई, लेन्स्की जस्ता विद्वानहरूले प्रमुख हुन्। यिनीहरूका अनुसार समाजको परिवर्तन र विकास एउटै रेखाबाट नभई बहुरेखा वा बहुतहबाट हुन्छ र पुराना मान्यताहरूमा परिमार्जन र परिष्कार ल्याउँछ। एक रेखीय र बहुरेखीय धारणाको खण्डन गर्दै टी पार्सन्सले समाज विकास प्रक्रिया एक रेखीय र बहुरेखीय नभएर समाजका एकाइ देखिएको विभेदीकरण हो भन्दै विभेदीकरणले परिवर्तन ल्याउने कुरा व्यक्त गरेका छन्। यसरी सामाजिक विकासको क्रममा उद्विकासवादी सिद्धान्तले समाजको उत्पत्ति, विकास, परिवर्तित र विकसित चरण आदि पक्षमा जोड दिन्छ, जसमा आन्तरिक र बाह्य परिस्थितिलाई बढी जिम्मेवार ठान्दछ। त्यसैगरी खमा रहेको छ आधुनिकीकरणको सिद्धान्त, मोडर्नाइजेसन थ्योरी। आधुनिकीकरण भन्नाले मानिसको सोचाइ र क्रियाकलापको समग्र पक्षमा परिवर्तन गराउने बहुआयामिक प्रक्रिया हो। यसले समाजको मूल्य, मान्यता र पक्षहरूमा परिवर्तन ल्याउँछ। यसलाई एक वाक्यमा भन्ने हो भने जटिल र पुरातन परम्परागत समाजबाट फेरबदल भएको सरल र वैज्ञानिकतातर्फको रूपान्तरण नै आधुनिकीकरण हो। यस प्रक्रियालाई अझ सहज रूपमा बुझ्नको लागि पुरातन कृषिको ठाउँमा उद्योगको विस्तार, श्रम विभाजन, महिला तथा पुरुषको कार्यमा समानता, नयाँ शासन प्रणाली, प्रजातान्त्रिक व्यवस्था आदिलाई जनाउँछ। समाज परिवर्तनको सिद्धान्तमध्ये एउटा प्रमुख सिद्धान्त हो आधुनिकीकरण, जसले समाजमा नयाँ प्रविधि विकास, वैज्ञानिक शिक्षा, चेतना सञ्चार, अन्वेषण, औद्योगिक आदिमा जोड दिन्छ। आधुनिकीकरण भन्नाले परम्परागतबाट परिवर्तित भएर नवीनतातिर उन्मुख हुनु हो। समाज विकास क्रमको सन्दर्भमा हेर्दा आधुनिकीकरणको सिद्धान्तले समाज परम्पराबाट वैज्ञानिकतर्फ, सरल र एकरूपताबाट विकासतर्फ रूपान्तरण हुने कुरालाई समेट्दछ। यसले समाजको संरचनागत परिवर्तनलाई जनाउँछ। आधुनिकीकरणको प्रक्रिया सँगसँगै समाजको अर्थव्यवस्था, राजनीति तथा सामाजिक व्यवस्थामा नयाँ परिष्कार र अवस्थाहरू सुरु हुन्छन्। विज्ञान प्रविधिको विकास सँगसँगै सञ्चार साधन लगायत ग्रामीण समाज पनि विकसित भएर सहरीकृत हुँदै जान्छ। यो कृषि, उद्योग र पर्यावरण विकसिततर्फ गएको अवस्था हो, अर्थात् पर्यावरण विकसिततर्फ गएको अवस्था हो। यसैलाई आधुनिकीकरण भनिन्छ। यस प्रक्रियामा समाजको सम्पूर्ण तहमा परिवर्तन आउँछ। त्यसैगरी गमा रहेको छ विश्व व्यवस्था सिद्धान्त, ओल्ड सिस्टम थ्योरी।
यस सिद्धान्तका मुख्य व्याख्याता इमेन्युएल वालेस्ट्राइन हुन्। उनले के कसरी आधुनिक पुँजीवादको विकास सँगसँगै विश्वमा स्तरीकरणको सुरु भएको छ भन्ने सन्दर्भमा यसको स्थापना गरेका हुन्। यस सिद्धान्तले पश्चिमी पुँजीवादको विकास र विस्तारको आर्थिक रूपमा विश्लेषण गरेको हो। पश्चिमी पुँजी प्रविधि विकास लगायत कानुनी प्रणालीले के कसरी तेस्रो विश्वमा प्रभाव पारेको छ भन्ने बारेमा यस सिद्धान्तले व्याख्या गरेको छ। यस सिद्धान्तले अन्तर्देशीय आर्थिक सम्बन्धको परिणामको रूपमा सामाजिक परिवर्तनलाई व्याख्या र विश्लेषण गर्दछ। विश्व व्यवस्था सिद्धान्तका अनुसार विश्वव्यापी परिवर्तनले ल्याएको उतार चढावमा समाज पनि परिवर्तन हुन्छ भन्ने हो। उत्पादनको अन्तर्राष्ट्रियकरणले न्यून विकसित देशको उत्पादन, कला, साहित्य, ज्ञान आदिमा व्यापक कटौती गरेको छ। यही प्रक्रियामा सामाजिक सङ्गठन र संस्थाहरू पनि पुनर्गठित भएका छन्। पश्चिमी उत्पादन, ज्ञान, भाषा, संस्कृतिको व्यापक प्रभाव विश्वमा परेको छ। यस सिद्धान्तका अनुसार विश्वव्यापीकरण, उदारीकरण, पश्चिमीकरण, भूमण्डलीकरण, पुँजीवाद व्यवस्था आदिले समाजका ज्ञान, सिप प्रणाली, मूल्य मान्यतामा पनि परिवर्तन आउँछ भन्ने देखिन्छ। यिनै परिप्रेक्ष्यमा समाजको अध्ययन विश्व व्यवस्था सिद्धान्तमा आधारित भएर गर्न सकिन्छ। विश्व भूमण्डलीकरण प्रक्रियाबाट सञ्चालन भइरहेको छ, जसले गर्दा स्थानीय संस्कृति, व्यवहार, क्रियाकलाप, सङ्गठन र सम्बन्धमा परिवर्तन गरेको छ। बसाइसराई तीव्र रूपमा बढेको छ। पर्यटनको गतिशीलता वृद्धि भएको छ। यसको कारण समाज र संस्कृतिको सीमा बन्देज र मौलिकतामा ह्रास आएको छ भने लैङ्गिक र जातीय विभेद घटेको छ, जसले परम्परागत सम्बन्धमा परिवर्तन ल्याएको छ। विश्व व्यवस्था सिद्धान्त अनुसार पछिल्लो समयमा विकास भएको बजार विश्वव्यापीकरण, पुँजीवाद, उदारवाद आदिमा केन्द्रित भएर समाज परिवर्तनको कारण र प्रभाव खोज्दछ। त्यसपछि घमा रहेको छ चक्रीय सिद्धान्त, साइकल थ्योरी। सामाजिक परिवर्तनका सिद्धान्तहरूमध्ये चक्रीय सिद्धान्त पनि एक हो। चक्रीय अवधारणा अनुसार समाज विकासको क्रममा विकसित भएको सभ्यता र संस्कृतिहरू समय अन्तरालमा उत्थान र पतन हुँदै अगाडि बढ्छन् भन्ने मान्यता राख्दछ। यसरी ऋतु परिवर्तन हुन्छ, त्यसरी नै सभ्यताको उत्थान र पतन हुन्छ। बेलायती इतिहासकारले सभ्यताको उत्थान र पतनलाई समाजको स्वाभाविक प्रक्रिया मानेका छन्। त्यसैगरी जर्मनी विद्वान ओसाल्ड स्पेनगलरले प्रत्येक संस्कृतिको मुख्य आधिपत्य र प्रभुत्व करिब 1000 वर्ष रहने कुरा औँल्याएका छन्। आर्थिक स्तरमा उतार चढाव आउने बित्तिकै सामाजिक जीवनको प्रभावमा पनि उतार चढाव आउँछ। कुनै व्यक्ति, समाज, राष्ट्र धनी हुनु भनेको चक्रीय प्रक्रिया जस्तै हो। विभिन्न किसिमका प्राकृतिक र मानवीय घटनाहरूले सभ्यता र संस्कृतिमा परिवर्तन आउने गर्दछ। हाम्रो समाज र पारिवारिक जीवनका घटनाहरू, सामाजिक नियम, व्यवहार र प्रक्रियाहरू प्राचीनताबाट वर्तमानसम्म नियमित र निरन्तरित छैनन्। यसर्थ प्रत्येक घटना र कार्यमा उथलपुथल तथा पुनरावृत्ति भइरहन्छ। चक्रीय सिद्धान्तले समाजको विकास चक्रीय आधारमा हुन्छ भन्ने धारणा राख्दछ। यिनीहरूका अनुसार समाजको विकास क्रममा विभिन्न चरणहरू पार गरिसकेपछि पुनः समाज पुरानै चरणमा पुग्दछ र समाज विकासको चक्रीय प्रक्रिया सुरु हुन्छ। त्यसपछि लास्टमा रहेको छ द्वन्द्ववादी अवधारणा, कन्फ्लिक्ट थ्योरी। सामाजिक परिवर्तनको द्वन्द्ववादी सिद्धान्त कार्ल मार्क्सको द्वन्द्ववादी दर्शनबाट प्रेरित हो। कार्ल मार्क्स खास गरी पुँजीवादी समाजमा रहेको वर्गीय शोषणबाट उत्पन्न द्वन्द्वलाई सामाजिक परिवर्तनको कारक तत्त्व मान्दछन्। यस सिद्धान्तले हरेक कुराका बीचको द्वन्द्व र विवादलाई कोट्याएर हेर्दछ। यस सिद्धान्तले समाजमा हुने विभिन्न स्रोत, शक्ति, इज्जत, पद र भूमिकामा हुने असमान वितरणले सामाजिक समूहबीच द्वन्द्व हुन्छ र यही द्वन्द्वले समाजमा परिवर्तन ल्याई नयाँ सम्बन्धको विकास गराउँछ भनेको छ। द्वन्द्ववादी सिद्धान्तमा आधुनिक द्वन्द्ववादी विद्वान लुइस कोजरले आन्तरिक बाह्य समूहका बीच हुने द्वन्द्वले समाज परिवर्तन हुने धारणा राखेका छन्। यसैगरी हेटेस्ड्रफले शक्तिमा सहमति हुन नसक्दा द्वन्द्व हुने धारणा अघि सारेका छन् भने रेन्डल कोलिन्सले धन सम्पत्ति, शक्ति र इज्जतको कारण एउटा वर्गले अर्को शक्तिविहीन वर्ग दबाब दिँदा द्वन्द्व हुन्छ भन्ने धारणा राखेका छन्। अत यस सिद्धान्तले समाज परिवर्तन द्वन्द्वका कारण हुन्छ र फेरि ती परिवर्तनहरूले पनि द्वन्द्व निम्त्याउँछ भन्ने धारणा र मान्यता राखेको छन्। यस सिद्धान्त अनुसार द्वन्द्वको मूल कारक तत्त्व शक्ति हो। समाज परिवर्तनका प्रक्रियामा मानव व्यवहार र सम्बन्धमा देखिने बेमेललाई जोड दिएका छन्।
समाजलाई दुई वर्गहरू अधीनमा रहने तल्लो वर्ग र अधीनमा पार्ने माथिल्लो वर्गबीच अन्योन्याश्रित सम्बन्ध भए पनि यिनीहरू एकअर्काको लागि द्वन्द्व गर्दछन्। यिनै दुई वर्गका बीचको द्वन्द्वात्मक सम्बन्धले समाज परिवर्तन हुने धारणा द्वन्द्ववादी सिद्धान्तको हो। सामाजिक परिवर्तनको सिद्धान्तहरू चाहिँ यस प्रकार उल्लेख गरिएको छ, हजुरहरूले बुझिसक्नुभयो होला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र 2080 सालको सोसियोलोजीको क्वेसन र अर्को compulsory English, RD, elective Nepali, elective जर्नलिजमको question पनि यस युट्युब च्यानलमा पहिल्यै राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ।